हेलो एन्ड नमस्ते। आजको भिडियोमा चाहिँ सुपरभाइज लर्निङको one of the important topic logistic regression cover गर्न जाँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै मेसिन लर्निङ रिलेटेड भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईँले भिडियोको इन्ट्रोडक्सन त हेर्नुभयो होला। आजको भिडियोमा चाहिँ सुपरभाइज लर्निङको one of the important topic logistic regression cover गर्न जाँदैछु। सो आजको भिडियोमा चाहिँ लजिस्टिक रिग्रेसन कति बेला प्रयोग गर्ने र यसको म्याथमेटिकल इक्वेसन के हो, यो सम्पूर्ण एक्सप्लेन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा सुरु गरौँ लजिस्टिक रिग्रेसनबाट। यो लजिस्टिक रिग्रेसनमा रिग्रेसन भए तापनि हामी यसलाई केमा युज गर्छौँ? क्लासिफिकेसनमा। हामीले लिनियर रिग्रेसन हेर्दाखेरि यदि चाहिँ आउटपुट इन्फाइनाइट हुँदा हामीले के युज गर्थ्यौँ भन्दा लिनियर रिग्रेसन युज गर्थ्यौँ। लिनियर रिग्रेसन यदि आउटपुट फाइनाइट हुँदा लजिस्टिक रिग्रेसन युज गर्छौँ। सो लजिस्टिक रिग्रेसन जसलाई हामी क्लासिफिकेसनमा पनि युज गर्छौँ, सो यसको एक्जाम्पलहरू हेरौँ त। सो एक्जाम्पलमा चाहिँ यो फोटो डग हो कि क्याट हो, यो फोटोमा भएको यो डग हो कि क्याट हो प्रब्लममा यदि आउटपुट चाहिँ दुईटा डग वा क्याट वा कुनै पनि फाइनाइट नम्बर छ भने त्यो चाहिँ हाम्रो क्लासिफिकेसन प्रब्लम हो। त्यति बेला चाहिँ हामीले युज गर्ने भनेको लजिस्टिक रिग्रेसन हो। सो लजिस्टिक रिग्रेसनमा नाम रिग्रेसन भए तापनि यो फाइनाइट नम्बर अफ आउटपुटको लागि युज गर्ने चाहिँ हाम्रो लजिस्टिक रिग्रेसन हो। यदि चाहिँ हाम्रो आउटपुट चाहिँ इन्फाइनाइट हुन्छ भने त्यो चाहिँ लिनियर रिग्रेसनको प्रब्लम हो। सो हामीले के लेख्न सक्छौँ? सो डग भर्सेस क्याट, त्यस्तै स्प्याम अर not र विभिन्न हामीले चाहिँ यो अब्जेक्ट डिटेक्सन तथा अब्जेक्ट क्लासिफाई गर्ने प्रब्लमहरू सबै चाहिँ हाम्रो यो लजिस्टिक रिग्रेसनभित्र पर्छ। सो यसमा चाहिँ विभिन्न हुन्छ, जस्तै बाइनरी क्लासिफिकेसन, मल्टी क्लासिफिकेसन, यो विभिन्न चाहिँ छ, तर यो सबै प्रब्लम चाहिँ ओभरअल चाहिँ लजिस्टिक रिग्रेसन प्रब्लम हो। So all image classification problem, object detection problem, यी सबै हाम्रो लजिस्टिक रिग्रेसन प्रब्लमहरू हो। सो स्क्रिनमा मैले एउटा इमेज सेयर गरिरहेको छु। यो एउटामा बिनाइन ट्युमर र अर्कोतिर चाहिँ मलिग्नेन्ट ट्युमर लेखिरहेको छ। सो आजको भिडियोमा चाहिँ म यो बिनाइन ट्युमर र मलिग्नेन्ट ट्युमरलाई कसरी छुट्याउने, सो लजिस्टिक रिग्रेसन लगाएर भनेर म यसलाई एक्सप्लेन गर्न ट्राई गर्नेछु। सबैभन्दा के गरौँ भन्दाखेरि यदि बिनाइन ट्युमरको केसमा चाहिँ म एउटा यो कलर युज गर्नेछु भने मलिग्नेन्ट ट्युमरमा चाहिँ रेड कलर युज गर्नेछु। सो आजको भिडियोमा चाहिँ हामी एउटा मेडिकल डाटा हेर्नेछौँ। सो यसमा चाहिँ हेरौँ size. So size of tissue or cell चाहिँ माइक्रोमिटरमा सपोज एउटा इमेजिनरी लिइरहेको छु र अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि आउटपुट। सो आउटपुट चाहिँ के गर्छौँ भन्दाखेरि 0 or 1। So 1 भनेको के त भन्दाखेरि मलिग्नेन्ट, 0 भनेको बिनाइन। यसैको लागि एउटा डाटा बनाऊँ। सो साइज अफ टिस्यु गरौँ र यसमा आउटपुट गरौँ। सो यसमा चाहिँ 10, 20, 30, 40, 50, 60। सो म चाहिँ के छ भन्दाखेरि यसमा 0 0 0 1 1 1।
सो मैले चाहिँ के गरेको छु भन्दाखेरि यसमा डिभाइड गर्दाखेरिमा यो 30 भन्दा त माथिपट्टिको चाहिँ मतलब 10देखि 30सम्मको चाहिँ यो बिनाइनमा, 40देखि 60को चाहिँ यो मलिग्नेन्ट चाहिँ गरिरहेको छु। यो त हामीलाई थाहा हुन्छ, तर मेसिनले अब कसरी पत्ता लगाउँछ भन्ने कुरो चाहिँ हेर्नु पर्यो। सो यही डाटालाई प्लट गर्न ट्राई गर्नेछु। कलर लिउँ। सो कलरमा हेर्दाखेरि सो 10 माइक्रो, यदि यो माइक्रोमिटरमा छ भने 10 माइक्रोमिटर के हुन्छ, 10 माइक्रोमिटर के हुन्छ भन्दाखेरि बिनाइन, 20 पनि बिनाइन, 13 पनि बिनाइन। सो यदि 40 भन्दा के थियो, 40 चाहिँ हाम्रो 40 चाहिँ के छ, 40 चाहिँ हाम्रो मलिग्नेन्ट, 50 मलिग्नेन्ट, 60 मलिग्नेन्ट। सो यो रहेको छ। यदि हामीले चाहिँ लिनियर रिग्रेसन प्रब्लम हेर्ने हो भने हाम्रो y is equal to WX plus b ले हामीलाई के दिन्छ, एउटा straight line. So straight line दिन्थ्यो। हामीले यसमा लिनियर रिग्रेसन लगायो भने एउटा स्ट्रेट लाइन आउँछ। कस्तो आउँछ त भन्दाखेरि सपोज गरौँ यो चाहिँ हाम्रो स्ट्रेट लाइन आउँछ। सपोज थ्रेसोल्ड हामी यहाँ लिउँ, यो थ्रेसोल्ड लियौँ हामी 0.5 भन्नेमा लियौँ थ्रेसोल्ड। यो हेर्ने हो भने के गर्दैछ त भन्दाखेरि यो एउटा इमेजिनरी लाइनले योभन्दा यतापट्टिकोलाई चाहिँ बिनाइन र योभन्दा यतापट्टिकोलाई चाहिँ मलिग्नेन्ट। भनेपछि यो इमेजिनरी लाइन जुन यो यसलाई हामी यो इमेजिनरी लाइनलाई हामी अर्को पनि के भन्छ भन्दाखेरि बाउन्ड्री लाइन। जुन यो बाउन्ड्री लाइनले के गरिरहेको छ भन्दा हाम्रो डाटालाई चाहिँ जिरो, एउटा चाहिँ जिरोतिर भएको भनेको यो लेफ्ट साइडकोलाई चाहिँ हामी के गरिरहेछ भन्दाखेरि बिनाइन भनेर चाहिँ क्लासिफाई गरिरहेको छ भन्दाखेरि यो बाउन्ड्री लाइनभन्दा राइट साइडकोलाई चाहिँ मलिग्नेन्ट भनेर चाहिँ क्लासिफाई मतलब छुट्याइरहेको छ। तर अब यही इक्जाम्पलमा माइक्रोमिटरमा सो यो चाहिँ हाम्रो why output भनेर राखेँ। सो यहाँ चाहिँ एउटा आएछ 1, यो जिरोबाट सुरु भइरहेको छ, 10 20 30 40 50 60 70 80 90। यो चाहिँ 1 मलिग्नेन्ट मलिग्नेन्ट यो रहेको इक्जाम्पलमा अब एउटा सपोज गरौँ एउटा डाटा चाहिँ आउटलाइनरमा आएको छ, मानौँ यो 90मा, जुन यो 90मा छ यो आएको छ। अब हाम्रो लिनियर रिग्रेसनको लाइन कस्तो भन्छ त भन्दाखेरि यदि हेर्ने हो भने सो यस्तो आएको छ। अब हामीले यदि सेम थ्रेसोल्ड युज गर्ने हो भने, यदि हामीले चाहिँ यो बिचको चाहिँ 0.5 थ्रेसोल्ड युज गर्ने हो भने के भएको छ भन्दाखेरि योभन्दा लेफ्टलाई के भन्ने भयो बिनाइन, योभन्दा यतापट्टिकोलाई मलिग्नेन्ट। भनेपछि यो हाम्रो एउटा डाटा त के भयो हाम्रो जुन चाहिँ हाम्रो मलिग्नेन्ट थियो, माथि मलिग्नेन्ट थियो, अबको डाटामा चाहिँ के भयो, बिनाइन आएको छ। भनेपछि यो एक्जाम्पलबाट के भन्न सकिन्छ भने यदि चाहिँ हामीले चाहिँ लिनियर रिग्रेसनको एउटा स्ट्रेट लाइनले चाहिँ हेऱ्यौँ भने चाहिँ यदि आउटलाइनर आएको खण्डमा चाहिँ यसले चाहिँ डाटालाई मलिग्नेन्ट र बिनाइन भनेर चाहिँ क्लासिफाई गर्न सकिरहेको छैन। सो हामीलाई चाहिँ चाहिरहेको के हो त भन्दाखेरि मैले सेम इमेज चाहिँ ट्राई गरिरहेको छु। सो यसमा हेर्ने हो भने यो हाम्रो कति भयो त, 1 भयो, यो हाम्रो 0 भयो हैन। सो यदि हामीलाई चाहिँ एउटा यस्तो लाइन चाहिँ पत्ता लगाउनु पर्ने छ जुनले चाहिँ हाम्रो यो तिनवटा भ्यालुलाई चाहिँ 0 र यो माथिको चारवटालाई 1 भन्न सक्ने भनेपछि एउटा लाइन थाहा नौ, सपोज यो लाइन। सो हामीलाई यो नेचरको हामीलाई लाइन चाहिरहेको छ। सो यसैलाई भन्छ हाम्रो logistic function or sigmoid function. So नेक्स्टमा चाहिँ यो लोजिस्टिक फङ्सन वा सिग्मोइड फङ्सन भनेको के हो अलिकति एक्सप्लेन गर्न ट्राई गर्छु है त। 0, 0.5 र 1। सो यो एउटा फङ्सन हेर्ने हो भने सो यो चाहिँ एस सेपको कर्वमा है। सो एउटा चाहिँ एस सेपको, सो एउटा तलबाट गएर माथिपट्टि गएर एस, सो यो चाहिँ अलिकति एस सेपको भएर यसलाई सिग्मोइड फङ्सन पनि भनिन्छ हैन। सो यसमा हेर्ने हो भने यदि चाहिँ जेडको भ्यालु 0 हुँदाखेरि चाहिँ यो कति हुन्छ, 0.5 हुन्छ र यसको भ्यालु 1 चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि चाहिँ जेडको भ्यालु यहाँबाट यता बढ्दाखेरि के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ गएर यो चाहिँ अलमोस्ट चाहिँ 1मा गएर चाहिँ 1 भइरहेको छ। सो यदि यसको पनि हेर्ने जेड चाहिँ घटेको बेला चाहिँ घट्दै घट्दै गएर -3बाट चाहिँ लगभग लगभग यो चाहिँ के हुन्छ भन्दाखेरि 0 हुन्छ। सो यो फङ्सनको इक्वेसन लेखाउँ। सो यसमा चाहिँ GZ is equal to 1 upon 1 plus eco power minus Z, यो चाहिँ हो हाम्रो सिग्मोइड फङ्सनको इक्वेसन। सो यसलाई देखाउनलाई so g of z is equal to 1 1 upon 1 plus e को पावर minus z। So यसमा हेर्ने हो भने यो के गरिएको छ भन्दाखेरि यो 0 हुँदा चाहिँ यो हाम्रो 0.5बाट पास हुने र यदि चाहिँ जेडको भ्यालु यदि यो हाम्रो एक्स एक्सिसमा चाहिँ हामीले जेडलाई प्लट गरिरहेछ भने जेडको भ्यालु चाहिँ बढ्दै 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 यदि धेरै भयो भने चाहिँ के गर्छ त भन्दाखेरि यो 1 हुन्छ। यदि जेडको भ्यालु चाहिँ घट्दै घट्दै गएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि 0 हुन्छ। सो यो फङ्सनले चाहिँ के गरिरहेछ भन्दाखेरि यदि यो जेडको भ्यालु जतिसुकै होस्, यो जेडको भ्यालु चाहिँ बढ्दै गएको खण्डमा 1, यदि जेडको भ्यालु चाहिँ घट्दै गएको खण्डमा कति 0। So output will be between 0 र 1। सो हामीलाई चाहिएको पनि त्यही हो, किन भन्दा हाम्रो त आउटपुट दुईवटा मात्रै छ, एउटा मलिग्नेन्ट थियो, एउटा बेनाइन थियो, बेनाइन 0 थियो, मलिग्नेन्ट 1 थियो।
त्यसो भने अब चाहिँ म्याथमेटिकल इक्वेसन लेखौँ है त। सो म्याथमेटिकल इक्वेसन हेर्ने हो भने let z is equal to WX plus b, यो हाम्रो एउटा लिनियर इक्वेसनको लाइन भयो। अब के गर्छौँ भने यो यदि G Z is equal to 1 upon 1 plus eco power minus Z हो भने सो एउटा चाहिँ हामी के गरौँ भन्दा एउटा चाहिँ why is equal to के गर्न सकिन्छ भन्दाखेरि चाहिँ 1 अपन 1 प्लस इको पावर माइनस यो डब्लुएक्स प्लस बी। सो यो नै हो हाम्रो लोजिस्टिक रिग्रेसन मोडेलको इक्वेसन। यो नै हो हाम्रो लोजिस्टिक रिग्रेसन मोडेलको इक्वेसन। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि यो भिडियो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु है त। Thank you.